མ་ཎི་པདྨེ་ཧཱུྃ། མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། མ་ཎི་པདྨེ།
ཨོ་ཡ། ཨོ་ཡ། གོ་གི་འདུག་གས། ཡ།
གོ་གི་འདུག་རིན་པོ་ཆེ།
ཨོ་ཡ། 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 གོ་གི་འདུག་གས། ཨོ་ཡ།
गुरु, हामीले त्यति राम्रो
ཨོ་ཡ། ཨོ་ཡ། ཨ་ནི། ཧེ་ལོ།
བདེ་ལེགས།
བདེ་ལེགས། ཝའི་པ་ཁྱོད་རང་དེ་ཡོད་པས། ཧེ་ལོ། ཨ་ནི་ཝའི་པ་གོ་གི་འདུག་གས་ཁྱོད་རང་།
གོ་གི་ཡོད་ས་རིན་པོ་ཆེ་ལགས། ཁོང་གིས་སྐད་ཆ་བཤད་དེ་བྱས་ཡིན་ན་ཡང་ཁོང་གི་ཨོ་ཌི་ཡོ་དེ་ཨོཕ་རེད་ཤག།
ཁོ་ཨན་མིའུཊ་བྱེད་དགོས་འདུག། ཨན་མིའུཊ་བྱེད་དགོས་འདུག་ཝའི་པ།
གོ་གི་འདུག།
ཨོ་ཡ། ད་ཝའི་པ་ག་འདྲ་ཟེར། ད་ང་ཚོ་འགོ་བཙུགས་ཡ་རེད་པ། ཁྱོད་རང་གཅིག་ལབ་ཀྱི་ཡིན་པས། སྔོན་དེ་གཅིག་ལབ། ཨ་ནི་ང་ཚོ་འགོ་བཙུགས་རེད་པ།
सबै आज यहाँ परम पूजनीय धर्मगुरु अनि क्याब्जे खङसर रिन्पोछेबाट, रिन्पोछेलाई चाहिँ आज मैले एउटा हाम्रो अनलाइन क्लासको लागि चाहिँ केही धर्म दिनु पर्यो भनेर चाहिँ उहाँ रिन्पोछेलाई मैले अनुरोध गरेको थिएँ। अनि त्यस अनुरूप चाहिँ आज हामी सन्डे, जो आइतबारको दिन चाहिँ आज बिहान नै दिने, आज धर्म देशना दिने, टिचिङ दिने निर्णय भएर चाहिँ अनि आज अनलाइन चाहिँ रिन्पोछेको केही एउटा बुद्ध धर्मको बारेमा चाहिँ रिन्पोछेले तपाईँहरूलाई धर्म देशना दिँदै हुनुहुन्छ। अनि तपाईँहरूले राम्रोसँग श्रवण गर्नुहोला भनेर म अनुरोध गर्दछु। तर हाम्रो अनलाइन क्लासमा चाहिँ बिहान बेलुका धेरै अब विदेशतिर कता कता भएको कारणले गर्दा चाहिँ अहिले यतिखेर कामहरू परेको हुनाले कुनै चाहिँ आज यतिखेर आउन सक्दैन, कुनै बेलुकाको टाइम हुनेहरू फेरि बिहान टाइम हुँदैन, दिउँसो टाइम हुनेहरू बिहान हुँदैन। त्यही कारणले गर्दा चाहिँ सबैजना चाहिँ यहाँ उपस्थित हुन सक्दैन। यहाँ उपस्थित नहुनेहरूले पनि यो बेलुका बिहान जतिखेर भए पनि हामीले चाहिँ सुन्न सक्नुहुनेछ। यहाँ चाहिँ युट्युबबाट पनि लाइभ हुँदैछ। अनि त्यही कारणले गर्दा तपाईँहरूले राम्रो श्रवण गर्नुहोला, राम्रोसँग चाहिँ लिनुहोला भन्न चाहन्छु। अनि विशेष गरी परम पूजनीय धर्मगुरु, हाम्रो श्रद्धेय धर्मगुरु खङसर रिन्पोछेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
བཀྲ་ཤིས་བདེ་ལེགས་རིན་པོ་ཆེ་ལགས།
བཀྲ་ཤིས་བདེ་ལེགས། བཀྲ་ཤིས་བདེ་ལེགས། धन्यवाद།
བཀྲ་ཤིས་བདེ་ལེགས་ལགས། བཀྲ་ཤིས་བདེ་ལེགས་རིན་པོ་ཆེ།
བཀྲ་ཤིས་བདེ་ལེགས་རིན་པོ་ཆེ་ལགས།
བཀྲ་ཤིས་བདེ་ལེགས། ཨ་ནི་आज हामीहरू अनि आज हामीहरूको त्यो चाहिँ प्रोग्राम चाहिँ 1 घन्टा जतिको प्रोग्राम राखौँ। अनि के गर्नु, त्योमा 1 घन्टाको प्रोग्राममा हामीले
तपाईँको
धर्मदेशना त्यो हुन्छ। अनि म्युट गर्नु पर्न, कुनैजनाले त्यो अलिकति त्यो आवाज आइरहेछ, म्युट गर्नु
पर्न। म्युट अफ गर्नुहोस्, सबैको म्युट अफ।
अनि 1 घन्टाको त्यो धर्मदेशनाको प्रोग्राम हुन्छ। अनि त्यहाँ हामीले त्यो 1 घन्टाको धर्मदेशना प्रोग्राममा पहिला म अलिकति धर्मको विषयमा भन्छु, अनि त्यहाँपछि हिजो वाइबासँग पनि कुरा भयो, अब लुङ एउटा गर्ने, त्यो लुङ चाहिँ जम्पेल छेन्चो भन्छ। जम्पेल छेन्चो भन्दाखेरि यो चाहिँ भगवान मञ्जुश्री बुद्धको त्यो हो, उहाँ कोही अब तन्त्र भनौँ, मञ्जुश्री बुद्धको तन्त्र हो, त्योको लुङ चाहिँ गरौँ। किनभने मञ्जुश्री बुद्ध चाहिँ ज्ञानको लागि, ज्ञानको भगवानै हो। त्यो हुँदाखेरि लुङ गर्ने। त्योको अगाडि चाहिँ अब म अलिकति बुद्ध धर्मको विषयमा भनौँ हगि। अब हामीले के थाहा हुनु पर्यो भन्दाखेरि हाम्रो नेपालमा हामीहरू धेरै बुद्धिस्टको अब भाइ बहिनीहरू धेरै हुनुहुन्छ। अब पहिला बुद्धिस्ट भन्दाखेरि हामीले बुद्ध धर्म के हो त्यो चाहिँ बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण भनौँ त्यो छ कि। अब खास गरी बुद्ध धर्म के हो भनेर कुरा सोद्धाखेरि, यो कुरा सोद्धाखेरि धेरैजना मान्छेहरूको मनमा त्यही आउँछ कि बुद्ध धर्म भन्दाखेरि बुद्धले ढोग्ने, त्यहाँ पूजा गर्ने, त्यही लाग्छ कि। त्यो पनि एकदम राम्रो हो, एकदम राम्रो हो। तर धर्म भन्दाखेरि त्योभन्दा एकदम, त्योभन्दा पनि अङ्ग्रेजीमा भनौँ न एडभान्स भन्छ कि, एकदम त्यो भने त्यही हो कि धर्म भन्दाखेरि। अब बुद्ध धर्म के हो भन्दा सोध्यो भने भगवान बुद्धले एउटा कुरा एउटा भन्नुभयो कि कुकर्म चाहिँ नगर्नु, पाप नगर्नु, पुण्यको काम गर्नु, आफ्नोको मन चाहिँ नियन्त्रणमा राख्नु, यही बुद्धको धर्म हो भन्नुभएको कि। पाप नगर्नु, पुण्यको काम गर्नु, आफ्नोको मन नियन्त्रणमा राख्नु, यही बुद्ध धर्म हो भन्नुभयो। यो चाहिँ अहिलेको शताब्दीमा हेर्नुभयो भने अहिलेको शताब्दी 21 शताब्दीमा दुनियाँ त्यति अब चेन्ज भइसक्यो कि अब के छ भने यो 21 शताब्दीमा विज्ञान त त्यति पुगिसक्यो कि अब विज्ञान यति पुग्यो र अब वैज्ञानिकहरूले पनि धर्म, धेरै धर्म मान्नेहरूले पनि उनीहरूले चाहिँ अब मजाक जस्तै भनौँ न, अब मजाक जस्तै सोच्नु लाग्यो पनि स्थिति चाहिँ पुगिसकेको। तर चाहिँ बुद्ध धर्म चाहिँ अहिले विज्ञानको रूपमा मानिरहेछ कि त्यो एउटा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। बुद्ध धर्म चाहिँ विज्ञानमा पनि मान्ने रहेछ कि। विज्ञान भन्दाखेरि र के हुन्छ भन्दाखेरि बुद्धले जब धर्म देशना दिनुहुँदाखेरि उहाँले जुन भन्नुभएको छ, उहाँले त्यो भनेको छैन कि मैले भनेको तपाईँहरूले मान्नुपर्छ, त्यो कहिले पनि भन्नुभएको छैन। जो उहाँले धर्म देशना भन्दाखेरि उहाँले प्रमाणहरू सबै देखाउनु भएको थियो कि। विज्ञान त तपाईँहरू स्कुलमा जानुभयो भने विज्ञान साइन्स तपाईँहरू स्कुलमा सिक्दाखेरि पहिला त विज्ञान साइन्सको सिकाउँछ, पछि तपाईँहरू ल्याबोरेटरीमा गएर सबै देखाउँछ कि त्यो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर। धर्म पनि बुद्ध भगवान्ले त्यही तरिकाले सिकाउनु भयो। पहिला उहाँले धर्म दिनुभयो, पछि उहाँले प्रमाणहरू दिनुभयो कि। अब धर्म भन्दाखेरि बुद्ध धर्म के हो भनेपछि पाप नगर्ने, पुण्यको काम गर्ने, आफ्नोको मनमा नियन्त्रणमा राख्ने, यही धर्म हो बुद्धको धर्म। आफ्नोको सबभन्दा गाह्रो चाहिँ मन नियन्त्रणमा राख्नु चाहिँ गाह्रो हो कि। मन चाहिँ नियन्त्रणमा राखौँ भन्दाखेरि कुरा चाहिँ कहाँबाट आएको भन्दाखेरि एकचोटि सोच्नुहोस् न, हामी सबै मानवको जीवनमा या बुद्धिस्ट हो या बुद्धिस्ट नहो, या धर्म मान्ने हो या धर्म नमान्ने हो, जिन्दगीमा के चाहिन्छ? कुनैले भन्छ होला म जिन्दगीमा मैले मोटर बाइक एउटा चाहिन्छ, कार एउटा चाहिन्छ, घर एउटा चाहिन्छ, हुन्छ होला। तर किन चाहेको? खुसीको लागि। त्यो जुनले मैले गाडी चाहिन्छ भने मान्छेले त्यही लागेर मैले गाडी पायो भने म खुसी हुन्छ, त्यही लागेको छ कि। जुनले मैले नाम चाहेको मान्छेले त्यही सोचिरहेको छ, मैले नाम भयो भने म खुसी हुन्छ। खास गरी खुसीको लागि हो। तर हामीले कुरा एउटा चाहिँ थाहा पाएन कि, कुरा चाहिँ एउटा चाहिँ बुझेन कि, के बुझेन भन्दाखेरि खुसी हुनुको लागि तपाईँले गाडी चाहिँदैन, गाडी नभए पनि खुसी हुन सक्छ। त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ बुझेन कि। त्यो नबुझेर के भएको भन्दाखेरि आफ्नोको मनमा नियन्त्रणमा राखिसक्यो भने तपाईँ एकदम सुखी हुनुहुन्छ। त्यही भन्नु। त्यो हुँदाखेरि बुद्ध भगवानको नाम अरूहरूले सुगत भन्छ। तपाईँहरू सुन्नुभएछ, त्यो संस्कृतको शब्द हो कि सुगत। सुगत भन्दाखेरि के भनेको भन्दाखेरि सब उहाँ चाहिँ सुख सुख सुखमै बस्नुहुन्छ, त्यो हुँदाखेरि सुगत भन्नुहुन्छ कि भगवानको नाम चाहिँ। त्यो हुँदाखेरि हाम्रोको मानवको जीवनमा मानसिकको धेरै गाह्रो परिरहेछ कि अहिले कोरोना भाइरसको टाइममा कोरोनाको भाइरस भन्दा त्योको डर, त्योले चिन्ता चाहिँ बढी आएको छ कि मनमा। कोरोना भाइरस त लाग्यो त नलाग्यो, तपाईँलाई डर चाहिँ लागिसक्नु भएको छ, चिन्ता चाहिँ तपाईँलाई लागिसक्यो। त्यो हुँदाखेरि मनमा नियन्त्रण लाउन चाहिँ भगवान बुद्धको उपदेशको यही सिकाउनुहुन्छ कि आफ्नोको मनमा नियन्त्रण कसरी राख्ने। अब आफ्नोको मनमा तपाईँहरूले त थाहा छ कि साउथ कोरिया नेपाली दिदीबहिनीहरू धेरै जानुहुन्छ। साउथ कोरियाको सबभन्दा ठुलो समस्या चाहिँ के हो? तपाईँ गुगलमा खोजेर हेर्नुभयो भने हेर्न सक्नुहुन्छ कि साउथ कोरिया चाहिँ एसियामा आत्महत्या गर्नेको सङ्ख्या नम्बर 1, साउथ एकदम नम्बर 1 मा पुगेको छ। अब नम्बर 2 मा के आएको छ भन्दाखेरि, अब यो चाहिँ नम्बर 1 कुरा एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हामीहरू हाम्रोको जिउको रोग कति हुन्छ, धेरै रोग हुन्छ कि जिउको रोग हुन्छ होला, अब के के अब रोग टिबी हुन्छ, अब धेरै रोगहरू हुन्छ कि। अब अहिलेको 21वीं शताब्दीमा मानसिकको रोग पनि जिउको रोग जस्तै धेरै रोगहरू भनेको छ कि यो पनि मानसिक रोग हो, त्यो पनि मानसिक रोग हो भने। अब तपाईँले खाना बढी खानु भयो भने मनको डक्टरले देखाउनु भयो भने त्यो पनि मानसिक रोग मान्छ कि तपाईँको मनले कन्ट्रोल नगर्न सक्यो। अब एउटा भनौँ न, एउटा बच्चा स्कुलमा जाने सानो बच्चा खेलेर बस्यो कि खेल्दाखेरि स्कुलको क्लासलाई ध्यान नदिनु सक्यो भने त्यो पनि मानसिक रोग हो। त्यसले के भन्छ भन्दा त ADD, attention deficit disorder. तपाईँ यो गुगलमा सर्च गर्नुभयो भने हुन्छ एटेन्सन डिफिसिट डिसअर्डर। पहिला हामीले के मानेको छ, बच्चा चाहिँ स्कुलमा गयो, पढ्नु नसक्यो, धेरै खेलेर बस्यो, त्यो हुँदाखेरि ऊ त खेल्यो, ऊ चाहिँ जो एकदम त्यो भन्छ नि, के भन्छ अब हामीहरू नेपालीको भाषामा त के भन्नु, त्यसले चकचके भन्छ कि चकचके धेरै गर्छ भनेर। किनभने म सानो बेलामा त त्यस्तै थियो, एकदम खेल्नुपर्ने सानो बेलामा कि। आजकलको विज्ञानले त्यसले एटेन्सन डिफिसिट मेन्टल डिसअर्डर यही भन्छ कि। मैले यहाँ के भन्नु खोजेको भन्दाखेरि यो त्यस्तो मानसिक रोग त्यस्तो बढेको छ कि आजकल यो सबै कसरी भएको भन्दाखेरि आफ्नोको मनले नियन्त्रण गर्नु नसक्यो, आफ्नोको मनले नियन्त्रण गर्नु नसकेर त्यस्तो सबै रोगहरू लाग्यो। तपाईँ खाना धेरै खानुभयो त्यो पनि मानसिक रोगमा मान्छ आज। ध्यान दिनु नसक्यो त्यो पनि मानसिक रोग। यो चाहिँ मैले भनेको होइन है, तपाईँ यो चाहिँ आजकलको विज्ञानले भनेको कुरा हो। साइकोलोजिकल प्रब्लम भन्छ कि त्यो भएको कुरा छ। अब त्यो हुँदाखेरि तपाईँहरूले एउटा एकदम आश्चर्यको कुरा एउटा भनौँ, आजकलको अमेरिकामा जुनियर स्कुल भन्नु हो कि अब 4 क्लास, 5 क्लास, 6 क्लास जमेको स्कुलहरू सबैमा ध्यान कम्पलसरी हो, ध्यानको क्लास चलिरहेको छ कि। के लाग्यो भन्दाखेरि ध्यान गरेर उसको पढाइले पनि त्यो भइरहेको छ, फाइदा भइरहेको छ भनेर त्यो चलाइरहेको कम्पलसरी हो। त्यो कम्पलसरी चाहिँ मैले न्युजमा सुनेको होइन है, म गएर सिकाएको धेरैचोटि त्यहाँ अमेरिकामा। त्यो हुँदाखेरि त्यसले के देखाउँछ भन्दाखेरि भगवान बुद्धले उपदेश जुन भन्नुभएको छ आजकलले विज्ञानले पनि मानिरहेको छ। त्यो चाहिँ तपाईँले एउटा इम्पोर्टेन्ट कुरा यो चाहिँ थाहा हुनु पर्यो कि धम्म भनेको चाहिँ भगवान बुद्धको धम्म चाहिँ विज्ञानको तौरबाट सिक्नुपर्ने, जान्नुपर्ने, नम्बर 1। अब दोस्रो नम्बर चाहिँ के छ भन्दाखेरि कुकर्म नगर्नु भनेको, पाप नगर्नु भनेको। पाप भनेको के हो, पुण्य भनेको के हो, त्यो चाहिँ हामीले बुझ्नु पर्यो कि। पाप भन्दाखेरि के हो भन्दाखेरि अरूले हानि पुर्याउनेको काम चाहिँ पाप हुन्छ। जब तपाईँले अरूले हानि पुर्याउनु काम के गर्नुभयो भने त्यो चाहिँ पाप हो, त्यो चाहिँ नगर्नु भनेको। त्योले के भन्छ, 10 पाप हो कि। त्यो बौद्ध भाषामा मिगेवा चु भन्छ कि, 10 वटा कुकर्म। सुन्नुभएछ हो कि? सुन्नुभएछ कि? 10 वटा पाप हुन्छ कि, त्यो सुन्नुभएछ कि? त्यो एकदम इम्पोर्टेन्ट छ कि। पहिला त भनौँ न, पहिला चाहिँ हत्या चाहिँ हो कि, हत्या नगर्नु। हत्या भन्दाखेरि सानो जानवरदेखि लिएर हत्या चाहिँ गर्नु भएन तपाईँको कि। हत्या भन्दाखेरि तपाईँले चुवा पनि मार्नु हुँदैन, लामो खुट्टा पनि मार्नु हुँदैन हो कि, त्यो चाहिँ हत्यामा आउँछ। एउटा कुरा एउटा सोधेको थियो कि मैले स्कुल एउटामा, अब उनीहरूलाई लामो खुट्टा चाहिँ मार्नु पर्यो, नमार्यो भने त त्यो लामो खुट्टाले बच्चाहरू काटेर लोभ फैल्छ, कसरी गर्नुपर्छ भनेर सोधेको थियो। त्यो एकदम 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 गाह्रो छ कि त्यो चाहिँ। अब तपाईँको तौरबाट के गर्नुपर्छ भन्दाखेरि हत्या चाहिँ नगर्नु, अरूले दुःख नपाउँछ। दुईवटा रिजन हुन्छ कि, दुईवटा कारण हुन्छ यसमा। तपाईँहरू स्कुलमा फिजिक्सको थ्योरीहरू पढ्नु भएको छ कि छैन? Each action have a opposite reaction भनेको थियो फिजिक्समा, न्युटनले भनेको थियो चाहिँ। जब तपाईँले जति फोर्स हुन्छ त्यो एक्ज्याक्टली सेम अपोजिट फोर्स एउटा आउँछ भनेको न्युटन। जब तपाईँले मान्छे भनौँ ल जानवरले मार्यो भने के हुन्छ? त्यो जानवर मार्दाखेरि यो पनि एक्सन हो, साइन्सको तौरबाट, विज्ञानको तौरबाट एउटा एक्सन हो। त्यो एक्सनले के हुन्छ? सेम रियाक्सन आउँछ कि। त्यो हुँदाखेरि बुद्धले जब आफ्नोको लाइफ चाहिँ छोटो गरिदियो, अरू मान्छेको लाइफ चाहिँ छोटो गरिदियो भने आफैको लाइफ छोटो हुन्छ। त्यही भनेको Each action have a opposite reaction. यो त तपाईँहरू स्कुलमा पढ्नुभयो होला नि, फिजिक्सको न्युटनको ल अफ मोसन भन्छ कि त्यसले। त्यो विज्ञानले त्यो 300 साल अगाडि भनेको चाहिँ भगवान बुद्धले 2500 साल पहिला। यो चाहिँ किनभने अब यो चाहिँ तपाईँहरूले थाहा पायो भने बुद्धिज्मको भ्याल्यु चाहिँ थाहा हुन्छ कि। बुद्धिज्म चाहिँ एकदम अन्धविश्वासमा गएको कहिले पनि होइन। अहिले हामीहरूको नेपालमा धेरै जति धर्म बुद्धिज्म खास भनौँ न धेरै अन्धविश्वासमा लागेको रहेछ कि। त्यो हुँदाखेरि मैले मेरो अनुभवको कुरा एउटा भनौँ, 15 साल पहिला होला, 15-20 साल पहिला म एकचोटि त्रिभुवन विश्वविद्यालयमा धम्मको विषयमा टक एउटा दिनु गएको। त्यहाँ दिँदाखेरि त्यहाँ मैले मान्छे एउटा भेट्यो, उहाँ चाहिँ पाटनबाट हो कि, उहाँ चाहिँ भट्टाचार्यको छोरा रहेछ, उहाँ भट्टाचार्य हो कि, नेवारको भट्टाचार्य। अनि उहाँले मलाई यो कुरा एउटा सोधेको थियो त्यति बेला। उहाँले धेरै कुरा सोध्यो अरे आफ्नो बुवाले, यो पूजा चाहिँ किन गर्नुपर्छ, त्यो चाहिँ किन गर्नुपर्छ, धेरै सोध्यो अरे। बुवा चाहिँ रिस उठ्यो, तिमी गर्ने हो कि होइन भनेर, तिमी भट्टाचार्यको बच्चा भएर अब यो चाहिँ पूजा गर्ने हो कि होइन, नगर्ने भने मेरो घरमा बस्नै पर्दैन भन्यो अरे बुवाले। अब यो चाहिँ के देखाउँछ भनेको नि, हामीले गरिरहेको गरिरहेको नबुझेको बुद्धिज्म। अब नेपालमा धेरै बुद्धिस्टहरूले धर्म चाहिँ गरिरहेको, हामीले जुन गर्ने धर्म चाहिँ बुझेन, भगवान् बुद्धले जुन भन्नुभएको धर्म चाहिँ नबुझेर, नम्बर 1। अरू चाहिँ धर्म, बुद्ध धर्म भनेको अन्धविश्वास कहिले पनि, यो चाहिँ विज्ञानको तौरबाट भन्नुभएको हो। विज्ञानको तौरबाट भन्नु हुँदाखेरि के छ भन्दाखेरि एउटा कुरा एउटा भन्नु, आइन्स्टाइन सुन्नुभयो हो कि तपाईँहरूले? अल्बर्ट आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइनको किताब एउटा लेखेको छ कि, बुक अफ इभोल्युसन भनेको किताब एउटा। आइन्स्टाइन चाहिँ भन्दा त यो शताब्दीमा आइन्स्टाइन भन्दाको वैज्ञानिकको पनि भएको छैन होला उहाँ जस्तै त कि। उहाँले के भनेको छ भन्दाखेरि अब यो संसार भनौँ, पृथ्वीमा, यो संसारमा, विश्वमा अब जुन धर्म विज्ञानसम्म जानु सक्ने छ भने यो चाहिँ बुद्धिज्म हुन्छ उहाँले भन्नुभएको छ कि। किताबको नाम चाहिँ बुक अफ इभोल्युसन, तपाईँ त्यहाँ हेर्नुभयो। आइन्स्टाइन बुद्धिस्ट होइन, ऊ त धर्म मान्दैन होला, ऊ त वैज्ञानिक हो, उसले त विज्ञान मात्रै मान्ने मान्छे हो कि। तर उहाँले त्यो भन्नुभएको यो शताब्दीमा अब विज्ञानसम्म सँगै जानु सक्नेको धर्म छ भने त्यो बुद्धिज्म हुन्छ उहाँले त्यो भन्नुभएको छ कि। अब योले के देखाउँछ भन्दाखेरि हामी बुद्धिज्मको सिस्टम चाहिँ छ, यो चाहिँ विज्ञानको तौरमा छ कि विज्ञान भनेको। अब यो हुँदाखेरि अघि भनेको चाहिँ कुकर्म चाहिँ नि त्यो हो कि हत्या चाहिँ नगर्नु, त्यो चाहिँ कुरा। अब दोस्रो रिजन के छ भने अरूले हत्या नगर, किनभने बुद्धिज्ममा दया माया एकदम इम्पोर्टेन्ट हो। अरूले मार्यो भने अरूले दुःख पाउँछ नि, त्यो काम चाहिँ नगर्नु हो कि। त्यो हुँदाखेरि हत्या चाहिँ पहिला कुकर्म चाहिँ के हो? हत्या हो कि, हत्या चाहिँ नगर्नु हो कि। सो अनि दोस्रो चाहिँ के हो? चोर हो कि। चोर्ने चाहिँ के हो भन्दाखेरि त्यो पनि त्यो हो कि कुकर्म हो कि। त्यो पनि अब भनौँ न, त्यो पनि त्यो हो कि कुकर्म हो, अनि पापको काम हो कि चोर्ने चाहिँ हो कि, चोर चाहिँ नगर्नु। अनि एउटा कुरा चाहिँ अब तपाईँले सुन्नुभएछ होला, पञ्चशील भन्छ कि धर्ममा पञ्चशील सुन्नुभएछ कि छैन? पञ्चशील भन्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि पाँचवटा शील पालनको लागि भन्नुभएको हो कि। पाँच शील पालन चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ हत्या भयो, दोस्रो चाहिँ चोर्नु चाहिँ भयो, तेस्रो चाहिँ बेविचार चाहिँ भयो, अनि चौथा चाहिँ झुट नभन्नु भयो, अब पाँचवा चाहिँ जार नखानु। त्यो पाँचवटा चिज है। अब तपाईँहरूले बुद्धिस्टको धर्मको अभ्यास गर्दाखेरि पहिला चाहिँ सुरु चाहिँ के गर्नु पर्यो, तपाईँको क्यारेक्टर भनौँ न, चरित्र चाहिँ त्यो चाहिँ चेन्ज हुनु पर्यो कि। धर्म अभ्यास गर्दा गर्दाखेरि तपाईँ चेन्ज हुने हो कि। तपाईँले आजकल के हुन्छ भन्दाखेरि धर्म अभ्यास गर्छु भन्यो, अब घरमा आयो, झगडा गर्यो, रिस देखायो, जार खायो, त्यो चाहिँ बुद्धिज्मको अभ्यासै भएन कि। धर्म भनेको चाहिँ, बुद्धिज्म भनेको गुम्बामा आएर मात्रै गर्ने होइन कि, घरबाट सुरु। तपाईँको घरबाट चाहिँ बुद्धिज्म, यही तपाईँको गुम्बा चाहिँ तपाईँको घर हो, मन्दिर चाहिँ तपाईँको घर हो, यहीँबाट सुरु हुनु पर्यो कि। त्यो हुँदाखेरि तपाईँले अब के हुनु पर्यो भन्दाखेरि पाँचवटा चिज, पाँच शील हो कि। पाँच शील चाहिँ के हो भन्दाखेरि हत्या, अरूको हत्या नगर्ने, झुट नबोल्ने, चोरी नगर्ने, अनि बेविचार चाहिँ नगर्ने, जार रक्सी न। हामीहरूको बुद्धिस्ट नेपालीमा बुद्धिस्टमा जारले धेरै हानि पुऱ्याएको छ कि, जार रक्सी खाएर। त्यो चाहिँ एकदम छोड्नु पर्यो, छोड्नु नसक्यो भने त कम गर्नु पर्यो जार रक्सीले। म कथा एउटा सुनाइदिन्छु, जार भन्दाखेरि कस्तो हुन्छ, रक्सी भन्दाखेरि हो कि। पहिला त्यहाँ तिनवटा मान्छे भेटेको थियो कि, तिनवटा मान्छे भेटेको थियो। एउटा चाहिँ फ्रान्सको मान्छे एउटा, एउटा चाहिँ रसियाको मान्छे एउटा, अनि एउटा रसियाको एउटा मान्छे, अनि एउटा चाहिँ नेपाली एउटा, तिनवटा मान्छे भेटेको थियो कि। उनी तिनजनाले कुरा भएको थियो कि। के कुरा भयो भन्दाखेरि फ्रान्सको मान्छेले त्यो भनेको थियो कि हाम्रोको फ्रान्समा बनेको वाइन सबभन्दा राम्रो हो भनेको। रसियनको मान्छेले हाम्रो रसियामा बनेको वोड्का भन्छ नि, रसियनको वोड्का चाहिँ सबभन्दा राम्रो हो भनेको कि। अब नेपालीले के भन्यो, हाम्रो नेपालमा बनेको चाहिँ जार चाहिँ सबभन्दा राम्रो हो भनेर उनीहरूको कुरा भएको थियो, तिनजना कुरा भएको थियो। अब उनीहरूले के गर्यो भन्दाखेरि ल अब हामीहरू हेरौँ कुन चाहिँ जार चाहिँ सबभन्दा त्यो रहेछ, खतरा रहेछ, हामी हेरौँ भनेर उनीहरूले के गरेको भन्दाखेरि तिनवटा अब त्यो माउसले के भन्छ नेपालीमा, त्यो मुसा, तिनवटा मुसा समातेको। तिनवटा मुसा समातेर के गरेको भन्दाखेरि त्यो रसियनको मान्छेले उसको रसियामा बनाएको वोड्का भनौँ न अलिकति दियो। त्यो दिँदाखेरि एउटा मासु त्यो मुसाले त्यो दुई थोपा चाहिँ खायो, खाएर हिँड्दाखेरि 4 कदम 5 कदम हिँड्यो, त्यो मुसा चाहिँ लड्यो, बेहोसै भयो। अनि रसियन मान्छेले भन्यो, ल हेर्नु हाम्रोको रसियामा बनेको चाहिँ यस्तो हुन्छ कि अब रक्सी चाहिँ त मुसाले खाँदाखेरि 4-5 कदम मात्रै जानु सकेको, अब त्यहाँपछि त लड्यो। अब दोस्रा चाहिँ फ्रान्सको मान्छे, फ्रान्सको मान्छेले के गर्यो भन्दाखेरि उसको आफ्नोको देशमा बनेको वाइन चाहिँ दिएको। त्यो मुसाले दिँदाखेरि मुसाले दुई थोपा चाहिँ त्यो वाइन चाहिँ खाएको, दुई थोपा त्यो वाइन खाएर दुईटा कदम उठाएर त्यो मुसा चाहिँ फेरि लड्यो। अनि रसियन मान्छेले भन्यो, ल हेर्नु न, सरी त त्यो फ्रेन्च मान्छेले भन्यो कि अब हाम्रो देशमा बनाएको वाइन चाहिँ यो मुसाले दिँदाखेरि दुई कदम मात्रै जानु सक्यो। अब नेपाली मान्छेले त्यो नेपाली हाम्रो देशमा बनाएको त्यो चाहिँ दिएको रहेछ, त्यो रक्सी चाहिँ जार चाहिँ दिएको। दिँदाखेरि मुसाले दुई थोपा चाहिँ त्यो रक्सी चाहिँ खायो। खाँदाखेरि मुसा चाहिँ एकदम एक्टिभ भनौँ न, एकदम एक्टिभ भयो। एक्टिभ भयो र के भयो भन्दाखेरि मुसा चाहिँ सिधा दौडेर गयो। दौडेर कहाँ गयो भने ऊ दौडेर भान्सामा गयो। मुसा चाहिँ दौडेर भान्सामा गएर भान्साबाट खुकुरी चाहिँ ल्याएर आएर कराएर आएर भन्यो कि बिरालो कहाँ छ भनेर कराएर आएको त्यो मुसा चाहिँ। यो चाहिँ के देखाउँछ भन्दाखेरि जार खाएको त्यही काम छ। जार जुन त्यो चाहिँ मुसाले खाए पनि बिरालो कहाँ छ भनेर दौडेर त्यो भान्सामा आउँछ। यो सबै यो मुसा जस्तै काम सबै तपाईँ घरमा बसेको जार खाने मान्छेहरूले त्यही काम गरिरहेको छ कि बिरालो कहाँ छ भनेको जस्तै खोजिरहेको छ कि त्यो चाहिँ काम छ। यो जारले त्यति बिगारेको छ कि हाम्रो नेपालमा त्यो खाएर घर बिगारेको छ कि त्योले आफ्नोको पैसा बिगारेको छ कि। एउटा किताब एउटा छ कि म How to get a rich in 10 days भनेर, तपाईँ 10 दिनमा कसरी त्यो हुन्छ भनेर अमिर हुन्छ भने त्योको नम्बर 1 मा त्यो लेखेको छ कि खर्च कम गर्नु भनेको चाहिँ एकदम सही कुरा हो कि खर्च कम गर्नुले जब जार खाने मान्छेको खर्चै बढ्यो त्यो चाहिँ स्वास्थ्यमा कति हानि पुऱ्याइरहेको छ कि जार खाएर। यो सबै हामीले के भयो भन्दाखेरि यो चाहिँ सानोदेखि तपाईँहरू सबै गृहस्थी हो। गृहस्थी हुँदाखेरि तपाईँको बच्चाले त्यो चाहिँ सिकाउनु पर्यो कि सानोदेखि जार खाने मान्छे चाहिँ ठुलो भएर एकै दिनमा जार खाने होइन, उसले चाहिँ पहिलादेखि सिकाउनु पर्यो कि तपाईँहरूको गृहस्थी हो, सानो बच्चादेखि यो सबै सिकाउनु पर्ने कुरा हुन्छ। त्यो हुँदाखेरि यो चाहिँ जार चाहिँ त्यो हो कि खानु नहुने चाहिँ कि अब तपाईँहरूले खानु चाहिँ छोड्नु नसके भने कम गर्नु पर्यो कि जार रक्सी चाहिँ कम गर्नु। अनि अरू चाहिँ झुटो चाहिँ, झुट चाहिँ नभन्नु, जो पनि पाप हो कि। झुट भन्दाखेरि के हुन्छ भन्दाखेरि नेपालीमा के हुन्छ भन्दाखेरि नेपालमा झुट भन्दाखेरि मिठो कुरा सबै झुट हो कि। त्यो मिठो कुरा चाहिँ ओ तपाईँ धेरै राम्रो देख्छ, तपाईँ ओ त्यो भएको छ त्यो भएको, आफ्नोको मनमा सोच्ने अर्को, मुखबाट भन्दाखेरि अर्को चाहिँ त्यो पनि झुट हुन्छ कि। त्यो चाहिँ मिठो झुट, सेतो झुट भनौँ न, त्यो पनि कम गर्नुपर्छ है। मैले पहिला धेरैचोटि अगाडि हो, एउटा मेरो स्टुडेन्ट एउटा अमेरिकन एउटा लेडी एउटा भेटेको थियो, 10 साल जति भेट्यो उहाँले म भेट्दाखेरि पहिला त्यो भयो, ओ रिम्पोछे तपाईँ त गुरु त तपाईँ त एकदम यो सालमा त यङ भएको रहेछ हो कि जवान भएको रहेछ भन्दै थियो कि। मैले मनमा लाग्यो ओ त्यो त झुट भन्यो, 10 सालमा कसरी जवान हुन्छ, बुढो हुन्छ नि, म त बुढो भएर हुन्छ नि, 10 सालमा कहाँ जवान हुन्छ। त्यो चाहिँ त्यो जस्तै चाहिँ के हुन्छ, झुटो हुन्छ। त्यो चाहिँ त्यो झुटो जब धेरै भन्छ तपाईँको विश्वास चाहिँ खास गरी तपाईँको बच्चाले कहिले पनि झुट भन्नु अब भन्नु नपर्ने कुरा चाहिँ अब सच झुटो नभन् भन्दाखेरि सत्यको कुरा सबै भन् भनेको होइन। अब बच्चाले कुरा तपाईँले भन्नु नपर्ने कुराहरू तपाईँ चुप लागेर बस्नु भए पनि हुन्छ, तर झुट चाहिँ कहिले नभन्नु। तपाईँले एउटाको झुटले गरेर तपाईँको बच्चाले झुट बोल्नु सिक्छ, त्यो ठुलो भएर त्यहीले झुट भएर जान्छ, त्यो चाहिँ कहिले पनि उसलाई असर पर्नु दिनु हुँदैन। त्यो हुँदाखेरि नेपाल झुट चाहिँ नभन्नु, त्यो चाहिँ हो कि। किनभने अहिलेको नेपालको स्थितिमा के भएको छ भन्दाखेरि हामीहरूको प्राय तपाईँहरूको बच्चा चाहिँ स्कुलमा त पढाउनुहुन्छ, स्कुलबाट घरमा आउँदाखेरि तपाईँको बुवा आमाहरूले बच्चाले कसरी हामीहरूको त्यो चाहिँ हो कि हेर्नुपर्छ भनेको त्यो चाहिँ ज्ञान चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। यो चाहिँ तपाईँले के हो भन्दाखेरि स्कुलको टिचर चाहिँ तपाईँको बच्चाहरूको रियल टिचर चाहिँ होइन, तपाईँ है तपाईँको बच्चाहरूले सिकाउनु पर्यो कि। त्यो हुँदाखेरि झुट चाहिँ नभन्नु, त्यो चाहिँ झुट चाहिँ कहिले पनि नभन्नु तपाईँको बच्चासँग। अब सच कुरा भन्नु मन लाग्यो भने तपाईँ हाँसेर बस्नुहोस् अनि पछि भन्छु भन्दिनँ। मैले त्यही गर्छु कि मान्छेहरू कुनै म खानामा बोलाउँछ, मैले खाना दिन्छ, अनि खाना गुरु खाना कस्तो छ भन्छ, खाना नमिठो हुँदाखेरि म हाँसेर बस्छु कि मिठो छैन त भन्नु त मिलेन, मिठो छ भने त झुट हो, म हाँसेर बस्छु कि। अनि कुनै मान्छेले भन्यो अब धेरै नजिकै मेरो स्टुडेन्टहरूले म हाँसेँ भने अब उनीहरूले भन्छ ल अब गुरु हामीले थाहा पायो भन्छ कि। त्यो हुँदाखेरि तपाईँहरूले त्यो चाहिँ एकदम त्यो गर्नु पर्यो है। यो झुट चाहिँ जब भगवान् बुद्धले झुट नभन् भन्दाखेरि यो चाहिँ एकदम ठुलो कुरा चाहिँ। अब हामीले के लाग्छ भन्दाखेरि हाम्रो मनमा के छ भने झुट नभने भने एकदम गाह्रो हुन्छ भने त्यो सोच्छ कि झुट नभने पनि गाह्रो त अलि हुन्छ होला, झुट भन्यो भने त्यसले हानि बढी पुऱ्याउँछ कि। त्यो खास गरी त आफ्नोको विश्वास, एउटा घरमा सबभन्दा ठुलो कुरा के हो? विश्वास हो कि, ट्रस्ट इङ्ग्लिसमा। त्यो विश्वास चाहिँ तपाईँको घरमा भनौँ, स्वास्नीसँग भनौँ, लो अब हस्बेन्डसँग भनौँ, बच्चासँग भनौँ, बुवा आमासँग भनौँ, त्यो चाहिँ रिलेसन भनौँ न, त्योमा सबभन्दा ठुलो कुरा विश्वास हो कि। त्यो विश्वासले कहाँबाट आउँछ? झुट बोल्यो भने यो विश्वास चाहिँ उठ्छ कि, झुट कहिले पनि भन्नु हुँदैन। अब झुट त्यो चाहिँ नि भगवान् बुद्धले झुट चाहिँ त्यो चाहिँ त्यो हो कि कुकर्म भनौँ हो कि। अब त्यो चाहिँ दोस्रो चाहिँ चोर त गर्दैन हो कि, चोरी त हो अनि हत्या भयो, चोर भयो, जार भयो, अनि बेविचार। बेविचार भन्दाखेरि तपाईँ थाहा छ कि आफ्नो हस्बेन्ड आफ्नो वाइफ भन्दा अरूसँग जाने सबै बेविचार हुन्छ, त्यो चाहिँ छोड्नुपर्छ है। त्यो चाहिँ पाँचवटा कुकर्म चाहिँ भयो। अब पुण्यको कर्म गर्नुपर्छ भनेको पुण्यको कर्म भनौँ, त्यो चाहिँ के हो भनौँ, अरूको भलाइको काम छ, अरूको भलाइ। अरू भलाइ भन्दाखेरि तपाईँलाई मनमा के आयो? पहिला भलाइ चाहिँ पहिला कथा म एउटा सुनाउँछु। पहिला राजा एउटा थियो कि, राजाले के भन्नुभयो भन्दाखेरि मैले तिनवटा सवाल छ, मान्छेको जिन्दगीमा गर्नुपर्ने काम के हो, सबभन्दा इम्पोर्टेन्ट काम हो कि महत्त्वपूर्ण काम चाहिँ के हो मान्छेको जिन्दगीमा, त्यो कसले गर्नुपर्छ, कहिले गर्नुपर्छ? तिनवटा क्वेसन एउटा सोधेको थियो, तिनवटा प्रश्न। मान्छेको जिन्दगीमा गर्नुपर्नेको काम के हो, कसले गर्नु पर्यो, कहिले गर्नु पर्यो भनेर तिनवटा क्वेसन एउटा सोधेको थियो कि। त्यसकोले पनि जवाब दिनु सकेन। राजाले के भन्यो भन्दाखेरि यो जसले मैले जवाब दिनु सक्छ त्यसले मेरो आधाको राज्य चाहिँ दिने भनेको घोषणा चाहिँ गर्नुभयो, तर कसले पनि त्यो जवाब दिनु सकेन। तर उहाँ एउटा गुरु एउटा आउनुभयो, गुरुले भन्यो तपाईँको यो प्रश्नको तिनवटा प्रश्नको जवाब चाहियो भने तपाईँ मसँग एक महिना मसँग बस्नुपर्छ, तपाईँले जवाब पाउँछ कि। त्यो हुँदाखेरि राजाले त्यो हुँदाखेरि अनि राजाले उहाँ गुरुसँगै बस्नुभयो एक महिना। एक महिना गुरुसँगै बस्नुको त्यो गरेर आउँदाखेरि के भयो भन्दाखेरि एक दिनमा त्यहाँ राजाको त्यहाँ गुरुको आश्रममा भनौँ, गुरुको आश्रममा हुँदाखेरि के भयो भन्दाखेरि
30 रुपियाँ छ अस्ति स्टिल जुस भाँडा माझ्ने जुस लगेको अरे भने परोडले।
गुरुको आश्रममा म्युट गर्नु पर्ला तपाईँहरूलाई, म्युट। त्यो राजाको त्यो के भयो भन्दाखेरि आश्रममा हुँदाखेरि एउटा मान्छेले धेरै घाउ भएर, त्यो घाउ पनि तीर भन्छन् हो कि, तीर लागेको घाउ भएको मान्छे एउटा आयो। अनि राजाले उहाँलाई धेरै हेर्नु भएको कि ऊ त मर्नु लागेको थियो कि, त्यो गुरुको आश्रममा थियो, अब राजा र गुरु मात्रै थियो। अनि राजाले धेरै हेर्नु भएको त्यो मान्छेले, अनि निको भयो त्यो मान्छे चाहिँ। त्यो मान्छे चाहिँ निको भएर जाँदाखेरि राजाको खुट्टामा छुएर रोएर भन्यो कि मैले माफ पाऊँ, माफ पाऊँ भनेर रोएर गयो। राजाले के बुझेन, के माफ पाऊँ, के तिमीले त के गरेको होइन, तिमी त बिमारी भएर आएको। अनि उसले बुझ्यो, तर उसले चाहिँ माफ पाऊँ भनेर रोएर गयो। अनि एक महिना पनि भयो। अब राजाले गुरुले भने अब म जानेको टाइम भइसक्यो, तपाईँले मलाई एक महिना बस्नु भन्यो, बस्दाखेरि मैले प्रश्न तिनवटा प्रश्नको जवाब चाहिँ पाएन। मान्छेको जिन्दगीमा गर्नुपर्ने के हो, कसले गर्नुपर्ने हो, कहिले गर्नुपर्ने। अनि अनि गुरुले भनेको कि तिमीले जवाब चाहिँ पाइसक्यो, त्यो जुन मान्छे तिमीले त्यो तीर लगाएर आएको छ, त्यो बिमारी चाहिँ अरूको पनि होइन, यो चाहिँ तिम्रो शत्रु हो, तिमीले मार्नु लागि आएको, तर तिम्रो चाहिँ एकदम हाँसेको। त्योले के सिकाउँछ भने त्यो मुद्राले ध्यान गर्नु, धर्मको अभ्यास चाहिँ सुखी ल्याउनु आफ्नो जिन्दगीमा। त्यो हो कि सुख चाहिँ तपाईँले ल्याउँदाखेरि म यो पूजा गर्छु अनि त्यो हुँदाखेरि मलाई पछिले त्यो सफल हुन्छ भनेको चाहिँ यो चाहिँ एकदम टाढोको कुरा हो कि। योले 50-50 भनौँ न, तपाईँले पूजा गर्यो तपाईँले सुख पाउँछ कि पाउँदैन, 50-50, पाउनु पनि सक्छ नपाउनु पनि सक्छ, त्यो 50-50 हो। तपाईँ एउटा गुम्बामा जानुहोस्, मैले अलिकति त्यो काम राम्रो भएको छैन, पूजा गर्नुहोस् भने गुम्बाले गर्छ। तब तपाईँले गुम्बाले ल साइन गरेर तपाईँले दिन्छ, त्यो पूजा गर्यो भने तपाईँको काम चाहिँ ठिक हुन्छ, रोग चाहिँ निको पर्छ भने साइन गरेर दिनु सक्छ, कुनै गुम्बाले पनि दिनु सक्छ। यो चाहिँ साँचीको कुरा हो है, त्यो चाहिँ साँचीको कुरा। मेरो गुम्बाबाट कहाँ दिनु सक्छ, त्यो लेटर चाहिँ दिनै सक्दैन नि, हो कि? तर एउटा चाहिँ गर्नु सक्छ, तपाईँको बुद्ध धर्मको अभ्यास गरेर तपाईँको मनमा नियन्त्रण गरेर खुसी चाहिँ ल्याउँछ, त्यो चाहिँ 100% स्योर छ। यो चाहिँ एकदम 100% स्योर भएर त्यो हुँदाखेरि आजकल तपाईँले सुन्नुभएछ कि होइन, माइन्डफुलनेस ध्यान भनेको चाहिँ आजकल संसारभरमा धेरै चलाइरहेको छ कि यो चाहिँ धर्मको ध्यान चाहिँ नि मनमा सुखी ल्याउने क्या, त्यो चाहिँ उपाय छ। अब त्यो हुँदाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि आजको हामीको धर्म देशना सिक्नु भएकोबाट अब के गर्नु पर्यो, तपाईँले चेन्ज ल्याउनु पर्यो आजदेखि, हो कि? चेन्ज चाहिँ हुनु पर्यो। एक दिनमै त नहोला, गर्दै गर्दै गयो भने एक महिनामा तपाईँलाई थाहा हुन्छ कि। अब तपाईँको घरको परिवारले पनि भनौँ न, ओ तपाईँले धर्म, बुद्ध धर्म अभ्यास गरेर तपाईँको धेरै चेन्ज भयो, तपाईँले धेरै मनमा तपाईँ पनि एकदम काम भनौँ न, एकदम नरम मान्छे, तपाईँको मनमा पनि सुख बढी, घरमा पनि सुख बढी ल्याउन सक्ने, त्यो चाहिँ गर्नु पर्यो है। बुझ्नुभयो हो कि? त्यो हो कि धर्म भनेको चाहिँ एकदम त्यो हो कि आफ्नोको जिन्दगीमा भलाइ लाग्नेको तरिका हो कि। यो चाहिँ सिक्ने, बुझ्ने, अभ्यास गर्ने तिनवटा कुरा एकदम इम्पोर्टेन्ट हो कि। सिक्नु पर्यो, बुझ्नु पर्यो, अभ्यास गर्नु पर्यो। तपाईँको स्कुलमा जुन पढ्छ म्याथमेटिक भनौँ, 2 + 2 4 हुन्छ, त्यो तपाईँले बुझ्नु पर्यो, ठिकै छ। त्यसले अभ्यास के पनि गर्नु पर्दैन, त्यसले तपाईँको जिन्दगीमा के उसले त्यो अभ्यास गर्नेको कुरै छैन कि। धर्म भनेको बुझ्नु सक्यो भने अभ्यास गर्नु कि। बुझ्नुभयो हो कि? ल, अनि तपाईँहरू बुझ्नुभयो भने अब अभ्यास गर्नु पर्यो है। अब पहिला अभ्यास चाहिँ के हुन्छ भन्दाखेरि, पहिला अभ्यास चाहिँ आज भनेको पञ्चशील हो कि, जार रक्सी चाहिँ कम गर्ने, झुटो बोल्ने चाहिँ कम गर्ने, अरूको प्राणीको हत्या चाहिँ कम गर्ने, व्यभिचार त कहिले पनि नगर्ने, त्यो चाहिँ तपाईँको मनमा सोच्नु पर्यो कि। जार रक्सी चाहिँ धेरै कम गर्नु पर्यो है तपाईँहरू। पहिला पहिलाको कुरा हो, धेरै 7-8 वर्षको पहिलाको कुरा हो। म गाउँ एउटामा गएको थिएँ कि, त्यो गाउँको नाम त्यो राम्रोसँग थाहा, त्यो मलाई यादै थिएन। त्यो नागार्जुन डाँडा छ कि, नागार्जुन डाँडा पछाडिको गाउँमा म गएको थिएँ। अनि त्यहाँ धम्मदेशनाको अगाडि पञ्चशील भनेको हामीहरूको त्यो एउटा शील एउटा त्यो दिन्छ कि। त्यो दिँदाखेरि मैले सोधेको थियो, गाउँको मान्छेहरूले सोधेको थियो कि ल अब तपाईँहरू यहाँजना पञ्चशील लिने मान्छे कति छ, जार छोड्ने भन्ने मान्छे कति छ, तपाईँ हात उठाउनुहोस् भनेर मैले सोधेको थिएँ कि। सबै गाउँको मान्छेहरूले यता उता यता उता हेरेर हात उठाएको। एउटा बुढा एउटा हुनुहुन्छ कि, उहाँले त मैले सिधा मलाई हेरेर हात उठाउनु भयो कि। अरू सबैले हात उठाउँदाखेरि आफ्नो साथीले हेऱ्यो, अरूले हात उठाउँदाखेरि आफैले पनि हात। अब मलाई के लाग्छ भने त्यो बुढा, त्यो उहाँ बुढा चाहिँ मान्छे, उहाँ बुढा मान्छे उहाँले मात्रै जार छोडेको छ होला, अरू सबैले छोडेको छैन जस्तै लाग्छ कि। त्यो हो कि अबले तपाईँ मैले गर्छु भनेर मनमा सोच्यो भने ठुलो के पनि छैन, सबै काम सजिलो हुन्छ कि। तपाईँले गर्छु भनेर नसोच्यो भने सबै काम एकदम गाह्रो हो कि। अब त्यही हो कि जार कम गर्छु भनेर आज सोध्नु भयो भने एकदम सजिलो हो कि। अब छोडौँ कि नछोडौँ, त्यो जार पनि मिठो हुन्छ, रक्सी मिठो हुन्छ, त्यस्तो सोच्नु भयो भने त जिन्दगीभर छोड्नु सक्दैन कि तपाईँले, त्यो कि आफ्नो सोचमा पनि। अब एउटा तपाईँलाई उदाहरण भनौँ न नि, भगवान बुद्ध एउटा राजाको छोरा भएर महल चाहिँ छोड्नु चाहिँ कति गाह्रो।
पुरी संसारको मान्छे महलै खोजेर बसेको, महल भने त महल चाहिन्छ, महल चाहिन्छ भनेर खोजेर, जब भगवान बुद्ध आफ्नो मनमा म छोड्छु भनेर त्याग्छु भनेर सोच्दाखेरि महल, त्यस्तो ठुलो महल छोड्नु पनि के पनि त्यो होइन, ठुलो कुरा भएन कि, उहाँले त एकदम सानो कुरै। त्यो हुँदाखेरि अब त्यो चाहिँ के हो भन्दाखेरि जार छोड्नु भन्दाखेरि घर छोड भनेको होइन कि, त्यो चाहिँ एकदम सानो कुरा हो कि। त्यो हुँदाखेरि तपाईँले त्यो चाहिँ गरेर हो कि। अब जार छोड्नु नसक्यो भने कम गर्नु, अब झुट चाहिँ छोड्नु नसक्यो भने कम गर्नु, आजदेखि है सुरु गर्नुपर्छ है। झुट भन्दाखेरि त तपाईँलाई अघि भनेको जस्तै मिठो कुरा चाहिँ भन्दाखेरि तपाईँ एकदम हेर्नु है, मिठो कुरासँगै झुट पनि हुन्छ कि तपाईँले हो कि। थाहा नपाएको चिजहरूले थाहा पायो भनेको पनि झुट हो कि, थाहा पाएको चिजहरू थाहा पाएन भनेको त्यो पनि झुट हो कि। त्यो हुँदाखेरि तपाईँले त्यो चाहिँ त्यो सोच्नु पर्यो है, बुझ्नुभयो कि? ल, त्यो ल, अब त्यो हुँदाखेरि अब के भयो भन्दाखेरि अब त्यो गरौँ हो कि, आज हामीहरू त्यो चाहिँ त्यो गरौँ। अब मैले अघि भनेको जस्तै धर्मदेशनामा म के गर्छु भन्दाखेरि यहाँ मञ्जुश्री बुद्धको त्यो एउटा गर्छु, अब उहाँको तन्त्रको लुङ भनौँ न, लुङ एउटा दिन्छु। अनि यो चाहिँ पछि फेरि अब चाहिँ मैले नसिकेको कुरा आउँछ 2 हप्ता पछि फेरि हामीहरू क्लास भयो भने हुन्छ कि 1 घन्टा जति हो कि। अनि त्यहाँपछि म बिस्तारै ध्यानहरू कस्तो गर्ने त्यो बिस्तारै बिस्तारै सिकेर जाउँ कि। अब पहिला म लुङ एउटा गर्छु त्यो मञ्जुश्री बुद्ध, किनभने मञ्जुश्री बुद्ध चाहिँ स्वयं मेरो गुम्बा चाहिँ तपाईँलाई थाहा, कुनैले थाहा छ होला, कुनैले थाहा छैन। गुम्बा चाहिँ अहिले ठ्याक्कै स्वयम्भूको अगाडि छेउमा छ कि मेरो गुम्बा चाहिँ। अब चाहिँ स्वयम्भू भन्दाखेरि उहाँ यो चाहिँ उहाँ एकदम त्यो भगवान मञ्जुश्री बुद्धले के उहाँले त्यो गर्नुभयो, उहाँै पहिला यहीँ अब कथा चाहिँ त चीनबाट यहाँ आउनु भएको भन्छ। अब कुनैले त उहाँको यहाँ जन्मको चाहिँ स्थान पनि यहाँ हो भन्छ हो कि। अब जुन भए तापनि यो चाहिँ भगवान मञ्जुश्री बुद्धकै त्यो हुनुहुन्छ कि, चाहिँ अब उहाँको स्थानीय भनौँ न, अब त्यस्तो जस्तै हुनुहुन्छ। एउटा कुरा चाहिँ यो हो। अनि मेरो गुम्बा चाहिँ पनि ठ्याक्कै स्वयम्भूको ठ्याक्कै छेउमै छ, गुम्बाबाट स्वयम्भू दर्शन सधैँ हुन्छ अघि। त्यो हुँदाखेरि यहाँ स्वयम्भूको छेउमा सानो डाँडा एउटा छ, तपाईँलाई थाहा हुन्छ, छोकटोल डाँडा हो कि। छोकटोल डाँडामा हुँदाखेरि म त्यो हुँदाखेरि मैले आज त्यो मञ्जुश्री बुद्धको त्यो तन्त्र चाहिँ लुङ दिउँ, त्यसले लागेको नम्बर 1। नम्बर 2 चाहिँ के छ भन्दाखेरि मञ्जुश्री बुद्ध चाहिँ हो कि ज्ञान भनौँ न, अङ्ग्रेजीमा विस्डम भन्छ कि, विस्डम भन्दाखेरि ज्ञानको भगवान हो कि। त्यो हुँदाखेरि मञ्जुश्री बुद्धले तपाईँले त्यो गरेर तपाईँको ज्ञान पनि त्यो बढ्नु हो कि, ज्ञान चाहिँ हो कि। त्यो हुँदाखेरि मैले चाहिँ लुङ चाहिँ गर्छु। लुङ गर्दाखेरि के हुन्छ भन्दा तपाईँले सुनिराख्नु भए पनि हुन्छ, किनभने एउटा कुरा चाहिँ फेरि एउटा बोल्नु मन लाग्छ। तपाईँहरूले प्राणिक हिलिङ भनेको कुरा एउटा सुन्नु भएछ कि छैन? अब यो चाहिँ सुन्नु भएछ, लेख्नु भए पनि हुन्छ कि प्राणिक हिलिङ। यो चाहिँ बुद्धिज्म होइन है, धर्म होइन। एकताल मलेसियामा मैले मान्छे एउटा भेटेको थियो। त्यो मान्छे चाहिँ मिडल इस्ट, इरानबाट रहेछ, मिडल इस्टबाट रहेछ। त्यसले त धर्मको विषयमा के पनि थाहा छैन होला। अनि कुरै कुरैमा मैले के भन्यो भन्दाखेरि ऊ चाहिँले रोग निको पार्ने हो कि, अङ्ग्रेजीमा भनौँ हिलर, हिलर हो भन्यो थियो कि, हिलर, रोग निको पार्ने हिलर हो। त्यो अब उसले के भन्यो भन्दाखेरि उसले रोग निको भन्दाखेरि मन्त्र चाहिँ युज गर्छ अरे। मन्त्र चाहिँ के रहेछ भन्दाखेरि ओम मणि पेमे हो त्यो। उसले चाहिँ मैले ओम मणि पेमेको फाइदा के हुन्छ, मतलब मैले सिकाइदियो कि उसले थाहा पाएन होला, म चाहिँ धर्मको एउटा बुद्धिस्टको भिक्षु त्यो चाहिँ थाहै पाएन रहेछ, तर उसले मन्त्र ओम मणि पेमे चाहिँ थाहा रहेछ। त्यो त्यस्तो आजकलको प्राणिक हिलिङ भने तपाईँहरू इन्टरनेटमा छ, नेपालमा पनि छ होला, त्यो चाहिँ बुद्धिज्म हो, तर उनीहरूको मन्त्र चाहिँ यो युज गर्छ है, ओम मणि पेमे। विज्ञानको तौरमा भनौँ न भने मन्त्रहरू सबै शब्द, साउन्ड हो। साउन्डले के हुन्छ, तपाईँहरू साइन्स पढ्नुभयो, यो एनर्जी हो कि। एनर्जीमा के हुन्छ, पोजिटिभ र नेगेटिभ हुन्छ। यो मन्त्र सबैमा पोजिटिभ एनर्जी हुन्छ कि। यो जस्तै अब लुङ पढ्दाखेरि यो सबै पोजिटिभ एनर्जी भनौँ न, त्यो हुन्छ कि। त्यो तौरबाट सोच्नुपर्छ है, तपाईँहरू बुझ्नुभयो कि। अब यो चाहिँ तपाईँहरूले सुनिरह्यो भने पनि हुन्छ है। यो अलि टाइम लाग्ला है, अलि टाइम लाग्ला। अनि म त्यो गरौँ, अलि टाइम धेरै लाग्यो भने म अलिकति आधा अहिलेको नै आधा पछिको लागि छोडौँ कि म हेर्छु है, नत्र त ल, ल अलिकति टाइम ल, अनि म जसरी ल म आज सिकाइदिनु म त्यो चाहिँ सोध्छु है। ल, अनि तपाईँहरू त्यही गरेर सुन्ने भयो। तपाईँहरूले त्यो मन्त्र थाहा छ, ओम आरा बज्र नादि भनेको चाहिँ, ओम आरा बज्र नादि चाहिँ मञ्जुश्री बुद्धको मन्त्र हो कि। अनि तपाईँहरू त्यो चाहिँ जप्दै गर्नुहोस् कि। अब त्यो गर्नुहोस् न, पहिला तपाईँहरू मेरो पछि पछि तीन चोटि भन्नुहोस् है, मञ्जुश्री बुद्धको मन्त्र है, तीन चोटि है। ओम।
ओम।
आरा।
आरा।
पज्र।
पज्र।
ना।
ना।
धि।
धि।
ओम।
ओम।
आरा।
आरा।
पज्र।
पज्र।
ना।
ना।
धि।
धि।
ओम।
ओम।
आरा।
आरा।
पज्र।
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 ना।
ना।
धि।
धि।
हस्। अनि तपाईँहरूले यो जप्दै गर्नुहोस्, म चाहिँ लुङ चाहिँ गर्छु है। ཨོ་ཡ་རྒྱ་གར་སྐད་དུ། ཨཱརྱ་མཉྫུ་ཤྲཱི་ན་མ་སམ་ཇ་ཏི་བེ་ཀ་ཏ་པ་ཇ་བེ་ཏི་སེ་ཡ་ཏོ་པ་ཇ་པ་ཇ་ཤ་ར་ཇ་པ་ཆ་ཏ་ཐ་བ་ཏ་ཇ་པ་ཏ་ཇ་པ་ཇ་སུ་ཇ་པ་ཇ་ས་ཇ་ཏ་ཇ་ཇ་ཏ་ཇ་ར་ར་ཏ་ཇ་ཡ་ཏ་ས་ཇ་ཁ་ལ་བ་ཏ་ར་ཏ་པ་ཏ་ས་ཇ་ཏ་ན་འགྲོ་ཉེ་ར་པ་ཇ་ལ་ཏོ་ན་ན་དོ་ཇ་ཏ་ཡ་པོ་ཏོ་ཏོ་ཇ་ར་པ་ཇ་ཏ་ཇ་ན་ས་ཇ་ཇ་ཤ་ར་ཏ་པེ་ར་ཇ་ཇ་མོ་ར་ས་ཇ་ཁྲོ་ར་ས་ས་ར་ཇ་གོ་པེ་ན་ཏ་ཇ་གོ་ཨོ་པ་ཨོ་པ་ཇ་ཏ་ཏི་ཇ་ཏོ་ས་ཇ་ན་ཇ་ཏ་པ་ཇ་ཇ་ན་ཇ་ན་ཇ་ཏ་ཏ་ན་ས་པ་ཏ་ཏ་ན་ཏ་ཏ་ཇ་ཇ་ར་ཇ་ཇ་ཇ་ནས་དང་ཇ་ཇ་ཉི་མ་པ་ནས་ས་ཇ་མི་ཤེས་དང་དུ་ཆེ་བ་ཡིན། སེམས་ཅན་ཀུན་ལ་སྨན་པ་བླ་མེད་འབྲས་བུ་ཐོབ་བྱེད་ཅིང་། བླ་མེད་འབྲས་བུ་ཐོབ་བྱེད་རྫོགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས། རྫོགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་འགྲོ་བའི་བླ་མ་སྟོན་པ་པོ་དང་ཆེ་བ་དེ་ཡི་རྒྱལ་པོ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཡིན། སོ་ཅོ་ཙེ་དང་ཡེ་ཤེས་ཀ་དང་རང་བྱུང་དེ་བས་ཡེ་སེམས་དཔའ་ཡེ་མཚན་ནས་ཡང་དག་སྤྱོད་པའི་མཆོག་དང་དག་ནས་ཀྱང་དོན་དུ་རང་བྱུང་མ་འོངས་པ་ན་དང་ཅིག་དེ་བས་སངས་རྒྱས་དང་མ་འོངས་པ་ན་དང་ཅིག་ས་ཅོ་དང་ཅིག་ནས་དང་ཅིག་ཡུལ་ཅོ་ཟེར་བ་ལ་རེ་དང་དང་ཅིག་ཨ་ན་དང་ཅིག་པ་མེ་ན་ཅིག་ཅ་བ་ཡེ་སོ་ར་ལ་ཤ་དོ་དོ་དོ་སངས་རྒྱས་ཀུན་གྱི་སངས་རྒྱས་དག་ཅིག་དོ་ཅང་པ་དང་དང་དང་དང་དང་དང་དང་སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་ཡི་ས་ཅེ་གསང་བ་ལ་ན་རྡོ་རྗེ་ཡིས། དེ་བཞིན་གཤེགས་ལ་དེ་བ་ཚོགས་ན་དམ་ཅན་དུ་ལུས་ན་ཅང་དུ་ཅང་ཚོགས་དུ་ཅི་ནས་ནས་ཅན་ང་དུ་དེ་ནས་ཅང་ཤང་དུ་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་ཞང་དུ་ཡ་དུ་ཅང་དུ་སོགས་ན་ཅང་དུ་ཡི་ན་དུ་ཅང་སེམས་ཅན་ངོ་སོ་ཅང་ཅང་ཚོགས་ན་སོང་སོང་ན་ཉི་མ་ཡི་ཅི་དུ་སོང་གོ་ལང་དུ་ཏོ་ཅི་སོང་ན་ལང་སོང་ཉི་ཅང་དུ་འགྲོ་ལ་དང་ཡེ་ཤེས་ལུས་ཅན་ཅང་དུ་ཅི་མ་ཅང་དུ་དེ་ང་ལས་ཉི་མ་སོང་མ་ན་དུ་ཅང་གང་དུ་ཅང་ན་སོང་དུ་དེ་ཅང་དུ་ཅང་དུ་ཅང་དེ་ནས་ཅང་དེ་ནས་ཅང་ཅང་ནས་དེ་ནས་དེ་ནས་བཅོམ་ལྡན་ཅང་ནས་ཅང་ཅང་སང་རོ་ཅང་ཅང་སང་རོ་ཅང་ཅང་སང་རོ་ཅང་དེ་བེ་རེ་ཅང་ཅང་ཅང་ཅང་པོ་རེ་ཅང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 ་ཚེ་ཚེ་ནས་ཚེ་དོ་ཚེ་ཅང་སངས་རྒྱས་ཉིད་སོང་ཅང་མི་ཤེས་ཨ་ཡི་ཨུ་ཨེ་ཨོ་ཨ་ས་དེ་ད་ར་ད་ཅ་ན་མོ་དེ་ར་བོ་ནོ་ན་ད་ན་ཨ་བ་ཨ་མ་ད་ཅ་ན་མ་ད་པ་ཅ་ན་པ་ཡང་ཅ་ད་མོ་ཏ་ཡེ་མོ་ཏ་ཡེ་ཅ་ན་ཨ་བི་ཤོ་ར་ཨ་ར་བ་ན་ན་མ་ཨ་ཅ་ན་ན་མ་འདི་ལྟར་སངས་རྒྱས། བཅོམ་ལྡན་འདས་རྫོགས་པའི་སངས་རྒྱས་ཨ་ལས་བྱུང་ཨ་ནི་ཡིན་ནོ་དཀོན་མཆོག་དོན་གྱི་དང་པོ་དེ་ཁོང་དུ་བྱུང་བྱུང་ཚོགས་བྱུང་ཇོ་ཀུན་གྱི་ཚིག་གི་ཚོགས་ཀྱི་བཅོམ་པ་བཅོམ་པ་འདོད་ཀྱང་སེམས་ཅན་ཐམས་ཅད་དགའ་བར་གྱིས། ཆོ་ག་ཆེན་པོ་ཆེ་དང་ཆེ་ཉོན་མོངས་ཀུན་གྱི་ཉོན་མོངས་ཀུན་གྱི་དགྲ་བཅོམ་པ་ཆོ་ག་ཆེན་པོ་ཆེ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 ་ཁ་དོག་ཆེ་ཞིང་གང་གང་གང་གང་ཆེ་ཆེ་ཆེ་ཁ་དོག་ཆེ་ཆེ་ལུས་པོ་ཆེ་མྱ་ཆེ་ཆེ་ཆེ་ཆེ་ཆེ་ཤེས་རབ་མཚོན་ཆ་ཆུང་བ་དང་ཉོན་མོངས་ཆེ་ཆེ་ར་ཆེ་ཉོན་མོངས་ཆེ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 ་ སངས་རྒྱས་ཀུན་གྱི་སྙིང་་པོ་ཇོ་ཇོ་ལོ་ལོ་ནོ་ཇོ་ཇོ་ཀུན་གྱི་ཡིད་ལ་ནི་སངས་རྒྱས་ཀུན་གྱི་ཡིད་ལ་ནི་དོན་དག་སེམས་དང་རྣམ་པར་གྲོལ་བ་སངས་རྒྱས་ཀུན་གྱི་ཀུན་གྱི་ཀུན་གྱི་ཡིད་ལ་ནི་དོན་དག་སེམས་དང་རྣམ་པར་གྲོལ་བ་ཕྱག་འཚལ་སངས་རྒྱས་ཀུན་གྱི་སྙིང་པོ་ཇོ་ཇོ་ལོ་ནོ་ཇོ་ཀུན་གྱི་སྙིང་པོ་ཇོ་ཇོ་ཀུན་གྱི་ཡིད་ལ་ནི་སངས་རྒྱས་ཀུན་གྱི་ཡིད་ལ་ནི་དོན་དག་སེམས་དང་རྣམ་པར་གྲོལ་བ་ཕྱག་འཚལ།
Sangye shana chanze tola sangye tola chan sangye tola chan sangye ma sangye na wa le ye shana julu julu sangye sangye ye shana tu om sawa dama so ba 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 ya ma ba ba ma ma ka ka na to ba ba shu de so ma na ba ye ba ba yo ba wa da pi a so ba da ya ra hara banga wen mo na banga wen banga wen mo ya ba ma da sangye da to sa na do ma ཨོ་གེ་ཤ་ར་ཨ་གང་ག་ན་བོར་ཇི་ད་དེ་ད་ན་མ་བང་ག་བ་ནི་མོ་ཀ་ནེ་ཤོ་བར་མ་ད་ད་མ་ད་ན་གང་ག་བ་སོ་བར་དུ་ཤོ། ཨ་ཧ་ར་ཧ་ར་ཨ་ཧོ་རེ་ཨ་ར་ཧོ་རེ་ད་མ་ད་ཨ་དོ་ཇ་ན་གར་བ་ཨ་ཇ་ན་གར་བ་ཨ་ད་ན་བ་ནི་དོ་ཇ་ག་ཇ་བ་ལ་མ་ཇ་བ་དོ་ཇ་ན་ཇ་བ་དེ་ན་མ་གོ་བོ་ཇ་ས་ཨ་ད་ན་གོ་བོ་དེ་བཞིན་ཤ་ཚོ་ཐང་ཇ་ན་ཆ་ན་ན་མ་གོ་བོ་ཤེ་ནམ་ད་ས་ཨ་མ་ལ་ན་དོ་དེ་དོ་ཁྲོ་བོའི་རྒྱལ་པོ་ཅན་ན་སང་དོ་ནས་ནས་ཚེ་དུ་སོ་གོང་པོ་ད་ཇ་ཡི་རང་ནས་སོ་ལ་ད་མ་སོ་ད་ཆ་ཡང་རུ་ཚོ་པ་ཅིག་སོང་ཡུལ་དོན་དུ་འགྲོ་བ་རྣམས་ཀྱི་ཨ་ལས་བྱང་ཆུབ་ཐོབ་པའི་དོན་གྱི་ཚེ་དུ་ཐོབ་པའི་དོན་གྱི་དེ། དུ་དུ་དུ་ས་ཅེ་ཡང་ལ་རྒྱ་ཆེ་བ་དང་ཡོད་པའི་དོན་གྱི་བ་སངས་རྒྱས་ནས་ཡུལ་ནས་རྫོགས་པའི་སངས་རྒྱས་ཤེས། ཆུ་དེ་གཞན་པ་ཡེ་ཤེས་སེམས་དཔའི་དོན་དུ་སེམས་ཡང་དག་པར་བརྗོད་པ་རྫོགས་སོ། ང་ལ་དུ་ཚོགས་སུ་སོང་ན་རྡོ་རྗེ་དབང་ཕྱུག་གསང་བའི་རྒྱལ། हवस् त, धन्यवाद है। हवस्। ཨོ་ཡ། ཐུགས་རྗེ་ཆེ། ཨོ་ཡ། ཝེ་བ།
ཡ་ཡ། རིན་པོ་ཆེ་ལ་ཐུགས་རྗེ་ཆེ།
ཨོ་ཡ། ཨ་ནི་ད་ད་རིང་ད་ག་བཞག་གི་ཡིན་ད་རེད་པ། མ་འོ་སོ་ཨ་ཚོ་ཡ་ཡིན་དེ་དེ་གར་སོ་ཨ་ནི་ཝེ་བ་ང་ཚོ་རྗེས་མ་འདི་ཅིག་བྱས་དེ་རེད་པ། རྗེས་མ་བདུན་ཕྲག་གཉིས་རྗེས་ལ་རེད་པ། ད་རིང་གཟའ་ཉི་མ་བྱས་རེད་པ། འདི་ང་གཉིས་རྗེས་ལ་སྐད་ཆ་ཡོང་། ཡང་རྗེས་མ་བདུན་ཕྲག་གཉིས་རྗེས་ལ་ཡང་འདི་ཅིག་ཡོང་རེད་པ།
ཡ་ཡ།
ཆུ་ཚོད་1་འདྲ་པོ་རེད་པ། ཡ་ཡ། हवस् त, धन्यवाद है। हवस् त, धन्यवाद।
Thank you so much, Rinpoche. Thank you so much. Thank you so much, Rinpoche. བཀྲ་ཤིས་བདེ་ལེགས། Thank you so much, Rinpoche.
फेरि रिन्पोछे चाहिँ टिचिङ हिजो मसँग रिन्पोछे थियो। अनि अब दुई दुई हप्तामा चाहिँ रिन्पोछेबाट चाहिँ टिचिङ दिनु भनेर, धर्म दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले रिन्पोछेलाई भनेको थिएँ। अनि रिन्पोछेले सक्छ। अब फेरि अर्को सन्डेमा चाहिँ तपाईँहरूले फेरि रिन्पोछेबाट चाहिँ अनि फेरि दिनुहुन्छ है त।
Thank you, Gela. Thank you. Thank you so much, Gela. Thank you.
Thank you.
Thank you.